आदरणीय दर्शकवृन्द नमस्कार। अहिले विश्व नै एउटा विश्वभर एक खालको सन्तास फैलिएको छ। कोरोना भाइरसले विश्वभरलाई नै एउटा आक्रान्त अवस्था बनाइराखेको अवस्था छ र त्यसबाट हामी पनि अछुतो छैनौँ। र कोरोना भाइरसले सताइरहेको अवस्थामा नेपालमा पनि विगत 7 दिन अगाडिबाट लकडाउन गरिएको छ र सम्पूर्ण कल कारखानादेखि लिएर धेरै कुराहरू चाहिँ ठप्प भएको अवस्था छ। बजारदेखि लिएर सबै थोक बन्द छ र सबै मानिसहरू घरमै बसिरहेको अवस्था छ। र यसै सन्दर्भमा रहेर हामी मोरङको मिक्लाजुङ गाउँपालिकामा विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको साझा हस्पिटल प्रणालीका सञ्चालक हुनुहुन्छ छत्र डाँगी। उहाँसँग उहाँले यो पेरिफेरीमा रहेर के कस्ता सेवाहरू दिइराख्नु भएको छ, उहाँले विभिन्न सामाजिक सेवाहरूमा पनि सहयोग गर्दै आइराखेको अवस्था छ र के कस्ता सेवाहरू दिइराख्नु भएको छ, यी विषयहरूमा छलफल गर्ने उद्देश्यले हामी आज तपाईँहरूमा उपस्थित भएका छौँ। र सर्वप्रथम म साझा हस्पिटल प्रणालीका डाइरेक्टर छत्र डाँगीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा।
छत्रजी, के छ यो अहिलेको अवस्थामा होइन, तपाईँले चाहिँ यो स्वास्थ्य सेवालाई कसरी प्रवाह गरिराख्नु भएको छ?
अब अहिलेको अवस्थामा सबै आम जनतालाई विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको बारेमा, महामारीको बारेमा त अवगत नै छ। तसर्थ अहिलेको अवस्थामा कोरोनाको एउटै मात्र औषधि हो आत्म अनुशासनमा रहनु अथवा सुरक्षित रूपमा सरकारले दिएको नियम पालना गर्दै घरभित्र बस्नु नै अहिलेको उत्तम उपाय हो।
र जस्तै अब तपाईँ एउटा मिक्लाजुङको केन्द्र मधुमल्ल बजारमा एउटा स्वास्थ्य संस्था चलाइराख्नु भएको छ र विगत लामो समयदेखि सामाजिक सेवामा पनि उत्तिकै रूपमा आबद्ध हुनुहुन्छ। मिक्लाजुङमा हुने हरेक प्रकारका विभिन्न प्रकारका काममा सर्वप्रथम तपाईँ पहिलो भएर अगाडि आइरहेको अवस्था पनि छ होइन। र यो पेरिफेरीमा रहेर तपाईँले अब कोरोना भाइरस को एउटा त्रास त छँदैछ, त्राससँगै अब तपाईँहरूले पर्याप्त मात्रामा सेफ्टीको लागि पाउने आवश्यक सामग्रीहरू बिना पनि कसरी चाहिँ नागरिकहरूलाई सेवा दिइराख्नु भएको छ?
हेर्नुहोस्, अहिलेको अवस्थामा उपचार गर्न पनि धेरै कठिनाइ छ हामी स्वास्थ्यकर्मीलाई, किनकि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट अहिले हामीसँग छैन र सरकारले पनि दिन सकेको, किन्न पनि पाउने अवस्था छैन।
किन्न पनि पाउने अवस्था छैन,
र पनि हामीले आफू सेफ्टी भएर अब मास्क व्यक्तिगत रूपमा जोखिम मोलेर भए तापनि तपाईँको मास्क लगाएर, ग्लोभ्स लगाएर, अब सेनिटाइजरहरू एकदम दलेको दले गरेर अलिकति सुरक्षित रूपमै नै हामीले दिइरहेको छौँ।
व्यक्तिगत रूपमा जोखिम मोलेरै भए पनि
अब अहिले कस्तो भइरहेछ भने तपाईँको अलिकति ज्वरो आउने बित्तिकै कोरोनाको हल्ला गरिदिने होइन, कोरोना लाग्यो कोरोना लाग्यो भनेर मर्की लाग्नै नहुने।
मर्की लाग्नै नहुने, अनि मौसम चेन्जको समय छ फेरि
अहिले जस्तै कस्तो छ भने तपाईँको यो मौसम चेन्जको बेला मान्छेलाई चाहिँ तपाईँको मर्की लाग्ने, ज्वरो आउने होइन, पखाला लाग्ने यो त स्वाभाविकै हो, चल्दै आइरहेको छ। र मान्छेले कस्तो अवस्थामा मान्छे अहिले भइदियो भने अलिकति ज्वरो 102 डिग्री, 100 डिग्री ज्वरो आउने बित्तिकै फलानालाई चाहिँ कोरोना भयो भनेर गाउँै त्रास हुनुपर्ने, त्रसित हुनुपर्ने अवस्था छ।
त्रसित हुने,
र त्यहाँ अलिकति मान्छेले चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन छ। र तपाईँहरू ज्वरो आउने बित्तिकै कोरोना लागेको हुँदैन। ज्वरो आउने बित्तिकै तपाईँहरू 5 दिन तपाईँहरू घरमै भित्रै बसेर आएर स्वास्थ्य जाँच गराएर दबाईहरू लिनुहोस् र 5 दिनसम्म पनि तपाईँहरूलाई कुनै पनि रिकभर भएन भने अनि
ज्वरो पनि आइरहन्छ, सुक्खा खोकी पनि लागिरहन्छ भने होइन,
सुख त्यो भइरहन्छ भने चाहिँ तपाईँहरू चाहिँ एकचोटि आउनुहोस् होइन, आएर चाहिँ नियमित स्वास्थ्य जाँचहरू गराउनुहोस्। त्यस पछाडि विभिन्न प्रकारका जाँचहरू सरकारले निश्चित केन्द्रहरूमा तोकेको छ, त्यसको लागि हामी रेफर गर्न तयार छौँ।
तोकिएको छ।
हामीले दिन सक्ने र गर्न सक्ने सेवा सुविधा दिन हामी 24 घन्टा लागि परेका छौँ।
जस्तै यसबाट हामी के बुझ्न सक्छौँ भने अहिले एउटा जस्तै कोरोना भाइरसको मुख्य लक्षण चाहिँ उच्च ज्वरो आउनु होइन, त्यस्तै गरेर सुक्खा खोकी लागिरहनु यो हो।
हो,
र मौसम परिवर्तनको कारणले गर्दै गर्दा चिसोबाट अलिक तातोको मौसममा जाँदैछौँ र यो परिवेशमा लगभग लगभग धेरैलाई रुगामर्गीले सताइराखेको हुन्छ होइन। र यदि घरमा बसिराख्नु भएको छ, तपाईँ विदेशबाट आउने व्यक्तिको सम्पर्कमा पनि हुनुहुन्न होइन, र तपाईँलाई सामान्य रुगाखोकी लागेको छ भने त्यस्तो परिवारले आत्तिनु पर्दैन।
आत्तिहाल्नु पर्दैन, किनभने अब तपाईँको कोरोनाको लक्षणहरू त अब सबै आम समुदायहरूले तपाईँले जानिसक्नु भएको छ। उच्च उच्च मात्रामा ज्वरो आउने, घाँटी दुख्ने होइन, त्यसमा सास फेर्न गाह्रो हुने विभिन्न प्रकारका छन्।
श्वास प्रश्वासमा समस्या हुने
त्यस पछाडि साधारण रुगा मर्की आउने, ज्वरो आउने, 102 डिग्री ज्वरो आउने बित्तिकै मलाई कोरोना भयो भनेर चाहिँ आत्तिहाल्नु भयो भने अझ बढी डिप्रेसनमा जाने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
भनिन्छ नि, यो चाहिँ कस्तो भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने खालको उयो छ। र के हो भने धेरै मानिसहरू चाहिँ आत्तिएर होइन, आत्मबल कमजोर भएर पनि त्यस नलागेको रोगसँग पनि डराइराखेको कारणले गर्दा पनि समस्याहरू हुनसक्छ।
हो,
र यो कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै जुन यो लकडाउनको अवस्थामा साझा हस्पिटल प्रणालीको तर्फबाट तपाईँको पहलमा होइन के कस्ता कार्यक्रमहरूलाई अगाडि ल्याउनु भयो योभन्दा अगाडि र भोलिको दिनमा कस्ता कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ?
हो यो महामारीको बेलामा र सरकारले तपाईँको लकडाउन गरेको अवस्थामा अति विपन्न परिवार जसले चाहिँ दैनिक ज्याला मजदुरी गरेर कमाएर खाने पाल्ने, आफ्नो परिवार पाल्ने त्यस्ता परिवारहरूको लागि चाहिँ मलाई पनि एउटा सोच आयो।
ज्यालादारी
मैले साथीभाइहरूसँग यो सोचलाई सेयर गरेँ अनि हामी दुई चारजना मिलेर तपाईँको आजभन्दा 4-5 दिन अगाडि नै तपाईँको हामीले चाहिँ एउटा खाद्यान्न 5 किलो चामल, 1 लिटर तेल, साबुन, चाउचाउ हामीले राहत वितरण गरिसक्यौँ।
नुन
65 घर परिवारलाई नुन वितरण गरिसक्यौँ यही साझा अस्पतालको तपाईँको प्राङ्गण परिसरबाट।
परिसरबाट
त्यस्तै गरेर इलाका प्रहरी कार्यालयलाई 50 पिस मास्क र सेनिटाइजर हामीले वितरण गरिसक्यौँ। त्यस्तै गरेर 2020 पिस सर्वसाधारणलाई निःशुल्क मास्क हामीले वितरण गरिसक्यौँ। र हिजै मात्रै तपाईँको चाहिँ अहिले हाम्रो बजार क्षेत्र भनेको चाहिँ अलिकति जनघनत्व छ, तपाईँको ढलहरू जहीँ तहीँ तपाईँको खुल्ला छ, निकासा छैन।
निकास गरिएको छ।
अवस्थित ढल व्यवस्थाको कारणले गर्दाखेरि एकदम मच्छरहरू बढ्यो, किरा फट्याङ्ग्राहरू एकदम बढेर गयो र यो महामारी नफैलोस् भन्ने उद्देश्यले हामीले चाहिँ कीटनाशक रोकथाम गर्न न्यूनीकरण होस् भन्ने हेतुले चाहिँ हामीले हिजो मात्रै भर्खरै तपाईँको तिन ट्याङ्कीमा 3जनालाई लगभग यो बजार एरिया भित्री गाउँ बाक्लो यतापट्टि तपाईँको बाक्लो बस्तीहरू घनाहरूमा चाहिँ हामीले त्यो दिनभरि लाएर हिजो कीटनाशक विषादीहरू चाहिँ हामीले चाहिँ छिट्ने काम गरिसक्यौँ।
महामारीलाई रोकथाम गर्न सहयोग गर्ने उद्देश्यले यसमा जस्तै कीटनाशक विषादीमा कसले सहयोग गर्नुभएको छ कि तपाईँको पर्सनल छ, के छ यसमा?
कीटनाशक विषादी छर्ने काममा चाहिँ हाम्रो आदरणीय समाजसेवी नवीन लामाज्यू, त्यस्तै हाम्रो रुद्र रूपक भण्डारीज्यू र मेरै पहल र प्रत्यक्ष खर्चमा हामीले चाहिँ निःशुल्क हामीले छिट्ने काम सम्पन्न गऱ्यौँ।
रुद्र भण्डारी प्रत्यक्ष संलग्नतामा जुन यो अब स्वास्थ्यसँग एउटा व्यवसाय त आफ्नो पाटो छँदैछ, सँगै रहेर समाजसेवा पनि गर्दै हुनुहुन्छ, के छ यो दुईवटा कुरालाई सँगै लान कतिको सहज भेट्नु
होइन, यो सबभन्दा ठुलो कुरो भनेको आत्मसन्तुष्टि। जसले मेरो चाहिँ कस्तो सोच आउँछ भने जब म अलिकति यसो हेर्छु होइन, अलिक विपन्नता देख्छु अनि समाजमा मैले अलिकति केही दिउँ कि भन्ने एउटा इच्छा शक्ति जहाँ आफै आफै उत्पन्न हुन्छ।
उत्पन्न हुन्छ?
अनि जब मलाई इच्छा शक्ति उत्पन्न हुन्छ तब मलाई गरिहाल्नुपर्छ। यो चाहिँ मेरो समाजसेवाको एउटा नमुना, एउटा उदाहरण हो होइन।
त्यो एउटा भनिन्छ नि, भगवान्ले पनि त चिता म पुर्याउँछु भन्छन् अरे होइन, ती अगेनहरू अगाडि बढिरहेछ।
सायद त्यही पनि होला।
र जस्तै योभन्दा अगाडि जुन तपाईँले कोरोना सङ्क्रमणसँग रिलेटेड भएर होइन अब स्वास्थ्य सेवा पनि दिइराख्नु भएको छ होइन, कसरी यो हाम्रो साझा हस्पिटल प्रणालीलाई व्यवस्थापकीय रूपमा कसरी सञ्चालन गरिराख्नु भएको छ अगाडि बढाउने कुरामा
होइन, अब त्यस्तो जस्तै अब हाई ग्रेडको फिभरको बिरामी आयो भने हामीले जहाँ अहिले त हुन त अब पिपिएफ भन्छ, त्यो नभए तापनि हामीले चाहिँ बिरामीलाई अहिले हाम्रो यो के अरे हाम्रो मिक्लाजुङका युवा सङ्घको सङ्घ साथीभाइहरू आएर हामीले 2टा आइसोलेसन बेडहरू तयारी राखेका छौँ।
तयार गर्नु
र त्यस्तो खालको सस्पेक्ट केस आयो भने हामीले चाहिँ त्यो कोठामा लगेर उहाँहरूलाई राख्ने, अनि त्यस पछाडि सम्बन्धित निकायलाई होइन, हामीभन्दा ठुलो जस्तै कोशी अञ्चल अस्पतालमा रेफर अब त्यसलाई पठाउन पनि सम्बन्धित त्यसलाई पनि अब मिलाएर अब तपाईँको त्यस्तै केस सस्पेक्टेड आयो भने अब एम्बुलेन्सलाई बोलाउने पठाउने होइन क्या, तपाईँको त्यहाँ चाहिँ ऊ राखेर अब एम्बुलेन्समा पनि सेफ्टी प्रयोग गर्न लगाएर होइन, प्रोटेक्सनसहित तपाईँको चाहिँ हामीले त्यसरी चाहिँ पठाउने एउटा योजनामा राखेका छौँ।
सम्बन्धित अस्पतालहरूमा प्रोटेक्सन सहित योजना अहिलेसम्म त्यस्तो बिरामी मिक्लाजुङमा आउनु भएको छैन।
अब आउनुभएको छैन ज्वरोको, अब अहिलेको मौसम चेन्जको बेला साधारण ज्वरोको बिरामीहरू त आइ नै राख्नु भएको छ र तर त्यो लक्षण लिएर चाहिँ अहिलेसम्म आउनुभएको छैन।
यस उच्च ज्वरोको लिए जोखिम जस्तो देखिएर कोही पनि पेसेन्टहरू अहिलेसम्म हस्पिटलमा आउनु भएको छैन।
अहिलेसम्म छैन, त्यस्तो छैन अहिले।
के छ जस्तै अब लकडाउनको समयावधि थप भएको छ, आज 18 गते होइन 25 गतेसम्म सरकारले लकडाउनलाई थप गर्ने निर्णय गरेको छ र हामी नागरिकहरूलाई पनि त्यसलाई साथ दिइरहेछौँ। मधुमल्ला समग्र मिक्लाजुङमा लकडाउन कस्तो भइरहेछ, तपाईँ एउटा मुख्य बजारमा बसेर हेरिरहँदा के छ युवा हामीले अहिले प्रयोग गर्दै गरेको अथवा पालना गर्दै गरेको लकडाउन उपयुक्त छ या परिमार्जित हुनुपर्छ या केही कडाइ हुन आवश्यक छ?
होइन, यो स्वाभाविक रूपमा अहिले हाम्रो मिक्लाजुङ बजार क्षेत्रमा अथवा बाहिर समग्र रूपमा हेर्दा चाहिँ यो सरकारले दिएको लकडाउन त्यति कार्यान्वयन भएको जस्तो मलाई लाग्दैन, किनभने सबैजना मान्छेहरू खुल्लमखुल्ला हिँड्नुभएको छ। यो अलिकति जोखिमै हो र यो जोखिममा तपाईँहरूले चाहिँ मोल नलिकन घरमै बसिदिनुहोस्। म घरमै बसिदिन आग्रह गर्छु, किनभने तपाईँलाई त्यस्तो लक्षणले भेट्यो भने तपाईँको परिवारलाई भेट्छ, तपाईँको परिवारलाई भेटेपछि तपाईँले तपाईँको समाजलाई भेट्छ र त्यो समाजलाई भेट्नु भनेको एउटा देशलाई नै भेट्नु। त्यस कारणले चाहिँ यो महामारीलाई न्यूनीकरण गर्नको लागि म हात जोडेर भन्छु, घरमै बस्दिनुहोस् होइन, परिवारसँग राम्ररी चाहिँ।
घर परिवारसँगै रहिदिनुहोस्। के छ यो क्रममा जस्तै कोही घरमै हुनुहुन्छ होइन, उहाँलाई त्यस्तो शङ्का लागिरहेछ, उहाँ एक्सपोज हुन चाहनुहुन्न, के छ साझा हस्पिटलले उहाँलाई केही सपोर्ट गर्न सक्छ?
होइन, त्यस्तो भयो भने त तपाईँको त घरमै बसिराख्नु भनेको अझै बढी जोखिम हो होइन। त्यस्तो तपाईँहरूलाई लक्षण अब ज्वरो, हाई ग्रेडमा ज्वरो आउने, घाँटी दुख्ने, सास फेर्न कठिनाइ हुने, त्यस्तो भयो भने चाहिँ तपाईँले तुरुन्तै अब सरकारले दिएका क्वारेन्टाइनहरूमा आफै जहाँ पनि जान सक्नुहोस्।
सम्बन्धित वडा पालिका होइन, स्वास्थ्य संस्था,
सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई, स्वास्थ्यको हाम्रो प्रमुखज्यूहरूलाई लगायत तपाईँहरूलाई त्यस्तो लाग्छ भने हाम्रो पेजहरूमा पनि तपाईँले गर्न सक्नुहुन्छ, आउनुहोस् र घरमै रोग पालेर चाहिँ बस्नु चाहिँ राम्रो हुन्छ।
यदि त्यस्तो बिरामीले कसैले साझा हस्पिटलको तपाईँहरूलाई सम्पर्क गर्यो भने तपाईँहरू होम डेलिभरी गरेर पनि त्यो खालको पेसेन्टलाई कहीँ रिफर गर्ने कुरामा कल गर्न सक्नुहुन्छ?
होइन, त्यो त मजाले सकिन्छ नि, त्यो त सकिन्छ अहिले, किनभने
त्यस्तो मान्छेले जस्तै अब हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले कति नम्बरमा सम्पर्क गर्ने?
जस्तै तपाईँले अहिले हामीलाई त्यस्तो लाग्यो, तपाईँहरूलाई चाहिँ केही कुरा स्वास्थ्य सम्बन्धी केही कुराहरू सोध्नु मन जिज्ञासा छ भने हाम्रो टेलिफोन नम्बर छ 021 021 4 4 0 9, 021 4 4 0 9मा फोन गरेर सोध्नुहुन्छ। यो नम्बर हामी तपाईँहरूको 24 घन्टा हामी उठाउनेछौँ। धन्यवाद।
र जस्तै अब अगाडि पनि तपाईँले अब व्यवसाय सँगसँगै सामाजिक रूपमा काम गर्नुभयो होइन, लकडाउनको समयमा दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरूको लागि खाद्यान्न सहयोग गर्नुभयो, तपाईँको पहलमा अन्य स्थानीय सहयोगदाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। त्यस्तै गरेर त्योभन्दा पछाडि आएर मास्क वितरण गर्नुभयो होइन, एउटा स्वास्थ्यसँग सचेतना फैलाउने उद्देश्यले। र हिजो मात्रै पनि मधुमल्ला बजार जुन बढी जनघनत्व रहन्छ त्यो क्षेत्रमा कीटनाशक विषादी छिट्ने काम गर्नु, योभन्दा पछाडि के गर्ने योजना?
अब योभन्दा पछाडि चाहिँ अहिले तत्कालै चाहिँ तपाईँको अहिले केही योजनाहरू छैन। अब गाउँपालिकाले पनि आह्वान गरेको छ, एकद्वार प्रणालीबाट गर्ने भनेको छ। र हामीले यो जति पनि कार्यहरू, सामाजिक कार्यहरू गऱ्यौँ, यो एउटा चुनौती होइन, यो चाहिँ हामीले स्थानीय सरकारलाई सहयोग मात्रै गरेको हो। किनभने यहाँका बासिन्दाहरू भनेको सबै मिक्लाजुङका आम बासिन्दाहरू हो। उहाँहरूलाई हामीले दिएको राहत 2-4 दिन पुग्नु भनेको पनि स्थानीय सरकारलाई नै हामीले सघाउन खोजेको र समन्वय कार्य।
समन्वयकारी भूमिका निर्वाह गर्ने,
अब आगामी दिनमा चाहिँ एकद्वार प्रणालीद्वारा नै हामी स्थानीय गाउँपालिकाको समन्वय गरेर नै थप राहतको कुराहरूमा हामी जाने अगाडि बढ्नेछौँ।
सहयोग गरेर अगाडि बढ्ने कुरामा पहल गर्नुहुन्छ।
हवस्, धन्यवाद।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो महामारी तपाईँहरू सबैलाई थाहा छ होइन, तपाईँहरू बाहिर ननिस्किदिनुहोस्, अति आवश्यक काम बाहेक बाहिर ननिस्किदिनुहोस्। बाहिर निस्किनै पर्दा पनि पुरै सेफ्टी मास्क लाउनुहोस्, सेनिटाइजर बोक्नुहोस्, ग्लोभ्स लाएर हिँड्नुहोस्, र छैन भने सामान्य पानीले चाहिँ पटक पटक धोइदिनुहोस्।
छैन भने साबुनै पानीले भए नि हात बार बार धोइराख्नुहोस्,
अब यो अवस्था भनेको अहिले डुल्ने, हिँड्ने, घुम्ने, रमाइलो गर्ने अवस्था होइन, यो एकदमै क्रिटिकल हुनसक्छ।
रमाइलो गर्ने
किनभने हामीले स्पेनमा देखिरहेको छौँ, इटालीमा देखिरहेको छौँ, अमेरिकामा देखिरहेको छौँ, अहिले भारतमा पनि बढेर गइरहेको छ र अब हाम्रोमा पनि बढिरहेको छ।
इटालीमा देखिरहेको छ, हाम्रैमा पनि बढिरहेको छ।
5-6 जना भइसक्नु भएको छ, 5 जना अहिले चाहिँ पोजिटिभ आइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम एकदम घरमै बसिदिनु हुन म अनुरोध गर्छु। अति आवश्यक काम बाहेक चाहिँ बाहिर हिन्डोल नगरिदिनुहोस् होइन, हाम्रो स्थानीय सरकारलाई सहयोग गरिदिनुहोस्। स्थानीय सरकारले बारम्बार अनुरोध गरिराख्नु भएको छ भन्दै तपाईँहरू घरमै बसेर
यसो पनि भन्न सकिन्छ, साबुन पानीले हात धोयो भने कोरोना भाइरसलाई मार्न सकिन्छ। तपाईँको हातमा आएको छ अथवा कहीँ लागेको छ भने साबुन पानीको, त्यो साबुन पानीको धुलाइले मर्न सक्छ, तर हामी घरभित्र बसेर मर्दैन।
पानीले मजाले जान सक्छ, मजाले, तर अब अलिकति
त्यसले गर्दाखेरि पनि सरकारले लगाएको लकडाउन छ, यसलाई चाहिँ सचेत भएर।
सचेत गराइदिनुहोस्। अब तपाईँहरू चाहिँ नियमित घरमै बसेर एक्सर्साइज गर्न सक्नुहुन्छ होइन। अलिकति तपाईँको शरीरमा चाहिँ प्रतिरोधात्मक अब इम्युनिटी पावर बढाउने खानेकुराहरू, गेडागुडी भयो, फलफुलहरू खानुहोस्, शारीरिक व्यायाम गर्नुहोस् होइन, तातो पानी छिनछिनमा खानुहोस्, मनतातो पानीहरू, यसले गर्दा तपाईँको स्वास्थ्यलाई नै राम्रो गर्छ।
हस्, तपाईँलाई विशेष धन्यवाद।
हवस् त, धन्यवाद। हवस्, धन्यवाद।